तनावै भयो त आज। तनाव भयो यार। साथी, तिम्रो 2 इन्च के? ओए, तिमीलाई थर्काउँदैछ हेर त, सक्छौ उसँग एक एक मुक्का। हेलो, गुड मर्निङ एभ्रिवान, स्वागत छ मेरो अर्को ब्लगमा। म चाहिँ तपाईँको नेकन ब्लगर। आज चाहिँ हल्का ढिलो स्टार्ट गरिरहेको छु ब्लग, किनभने एज युजुअल 6 बजी उठ्ने प्लान हुन्थ्यो, तर अलार्म पनि बज्यो तर उठ्नै सकेन कि आज ढिलो उठेको छु। अब छिटो छिटो जानुपर्छ, ज्याकेट स्याकेट लाउनु बाँकी छ, रेडी अलमोस्ट भइसकेको छु। अनि विदिन 5 मिनट अब निस्किनुपर्छ। कहिलेसम्म हिँडिन्छ हो यस्तो बाटोमा बिस्तारै बिस्तारै, पुग्दा पुग्दा 10 बज्छ जस्तो छ। काम भएर त आइपुगेँ। अब सुशान्तले भन्यो कि आउँछु अझै 9:30, 9:30 हुन्छ आउँदा आउँदा। अब एक्लै गर्नुपर्छ यार काम स्टार्ट, सबै माथि लग्नुपर्छ तलबाट सामानहरू। नयाँ लिफ्टहरू हुन्छ, सजिलो हुन्छ है। हातले बोक्ने भएको भए त हालतै खराब हुन्थ्यो। आउँदा आउँदा बाटोमा कफी लिएको थिएँ मैले। यी बाटो पनि त्यस्तै रहेछ, 5 मिनटको बाटो चाहिँ हिँड्दा हिँड्दा 20 मिनट लाग्छ कि। अब चाहिँ यो घिसार्दै घिसार्दै माथि लिएर आएँ सामानहरू। नयाँ ट्रली छ, काम लाग्छ। सुशान्त पनि आइसकेको छ, तल छ, ऊ चाहिँ आइरहेछ एकछिनमा। पनि यसो अब लुगा तल राखेर काम स्टार्ट गर्नु पर्यो। त्यो झिक तल, के सबै झिक्यो क्या हो तिमीले? त्यहीँ राख, त्यहाँ राख। अब तल गर यसलाई, तल तान। त्यो ओइ, त्यस यो फ्याल्देऊ, कहीँ राखिदेऊ न यहाँ। अब यो चाहिँ लाऊ, कता कुन साइड हुन्छ यो? यस कोही बिस्तारै हात काट्ला है, बिस्तारै।
यो अड्क्यो त यार। हात त कहाँ काट्ने हो साथी, हात त उल्टो उल्टो भयो।
हिजो कति घन्टा काम हाने त अनि? Double shift.
त्यहाँ।
डबल सिफ्ट यहाँ चाहिँ, अनि त्यहाँको 16 घन्टा। आमामामा, एक 24 घन्टामा अनि 4 घन्टा ट्राभलमै गयो होला, जम्मा 4 घन्टा सुत्यो।
त्यो जोडेर 4 घन्टा।
अनि घर गएर त अचानक त निन्द्रा त आउँदैन।
भोक लागेर त्यसपछि मगाएर खाएर सुतेको।
ओए हैट, जिन्दगी यस्तो रहेछ यहाँ। आराम गर्दै गर, आज धेरै काम गर्नु पर्दैन।
हजुर।
म जस्तो साथी भए पनि होइन, टेन्सन लिनु पर्दैन, मजाले रेस्ट लिई लिई गर के काम तिमी, हो के?
हस्।
कतादेखि स्टार्ट गर्ने? सेम सिट छ कि एभ्री डे। 18 फ्लोर छ, जुनमा दुईवटा फ्लोर सक्यो, अझै 16वटा बाँकी छ। यहाँबाट हामी स्टार्ट गर्छौँ, हामी यहाँदेखि त्यहाँसम्म यसरी बस्दा के आमामा खुट्टाको त हालत खराब हुन्छ, थाइहरू पुरा अहिलेसम्म दुखिरहेको छ आएर हिजो अस्तिको कामले। उताबाट मैले यो राख्न खोजेँ, अड्काइदियो रहेछ।
हामी स्नो रिमुभल हो कि कन्स्ट्रक्सन गरेको कि रेनोभेसन गरेको कि के हो?
के हो के हो, हामी अलराउन्डर भइसकेको छ।
ट्रक पनि चलाइदियो अब।
ट्रक पनि चलाइदिन्छु त।
हजुर।
यो मोटेर आएर
G2 आज बल्ल अझ ट्रक चलाइदिन्छु रे।
कसरी अड्क्यो यार, यस्तो ग्रिप हुन्छ यसमा। नेपालमा त ट्र्याक्टरहरू ट्रकहरू माटोमा हल्छ नि त होइन, तर यहाँ चाहिँ स्नोमा हलिरहेको छ, हेर न। यसरी हुन्छ, 10 दिन लाग्छ यसरी त।
2 days later.
कहाँबाट फ्याल्यो अब?
Si që je drejt. E, eci. Çoje. Okej.
Finally भएन यार, राइट, तनावै भयो त आज, डबल काम भयो, तनाव भयो यार। फाइनली भयो है यहाँको, अब बल्ल भयो गर्दा गर्दा। अनि म जस्तो यस्तो खतरनाक मान्छे भएपछि त सकिहाल्छ त।
खतरनाक केही गऱ्यो कलेज उठाउने मैले त। मैले फोडेको
ल, त्यति गर्दा नि हालत खराब हुन्छ तिम्रो, बुझ्यौ?
फोडेको हेर, सब फोडेको मैले त।
यो फोड्नमा के गाह्रो छ र? म एक्लै एक हातले फोडिरहेको थिएँ।
कलेज।
बस, मसाज गर्छ, बस।
ल। दामी मजा हान्ने ल। त्यो मजा हान्ने हानिदियो ल। ल साथी, मेरो पर्सनल मसाज गर्नुपर्छ है मेरो।
यस्तो है मसाज गर्नुपर्छ है पर्सनल। तिम्रो वेज आदि चाहियो है मलाई आजको।
ए वे साथी, दिनको $4 बवाल।
जिमी गर्न थाल्छु क्या अब काम गर्दा गर्दा। आदि तिम्रो 2 इन्च के? ओए, एक मुक्का हान त, मभन्दा बढी तिमी देखिरहेछौ। Thank you so much. कस्तो लाग्यो हाम्रो लन्च? दामी लाग्यो। यहाँ त सबै सामानहरू राखेको छ है स्टोरेज रुममा। एउटा दुईटा लगौँ भनेर लाग्छ कि दिँदैन है।
कोई तरीका है भीख मांगने का?
फाइनली सुशान्त सरले लास्ट काम सकाउनु भयो है। लास्ट गाह्रो छ यार, तिनजना काम गर्ने ठाउँमा एक्लै दुईजना हामी गरिरहेछौँ, गाह्रो भइरहेछ लास्टै। अब फ्राइडेसम्म दोस्त, फ्राइडेसम्म काम गर होइन, कस्तो लाग्छ? जे होस् काम सकियो आजको पनि। कस्तो छ यहाँ काम गरेर आएर यहाँ रोकिरहेछौँ बसको लागि। दोस्त कति मिनट छ बस? 9:60 या 60 आए नि हुन्छ है। आयो क्या? होइन त्यो होइन। स्टुडेन्ट लाइफ सकिएपछि पनि यस्तो गाह्रो छ नि यहाँ, पढाइसकेपछि पनि यस्तो गाह्रो छ हामीलाई। अहिले PGWP apply गरेर यस्तै बसिरहेको, गाह्रो छ, गाह्रो छ काम गर्न पनि। Construction job is not easy guys. I had to work whole day outside in this freezing. म यही भन्न चाहन्छु कि अहिले इम्प्लोइड स्टेटसमा छु, so it gonna take time. अहिले हतार गरेर पनि केही छैन, हतार गरेर पनि झन् स्ट्रेसमा जान्छु, यताउति के के हुन्छ के के हुन्छ। So I have to wait until my PGW come. Let's see, let's hope for the best. अनि अहिले गएर एडिट गर्छु ब्लग, रेस्ट गर्छु आज, भोलि फेरि काममा जानु छ। होपफुली तपाईँहरूले मेरो भिडियो मन पराउनु भएर होला, छ भने प्लिज लाइक गरिदिनु होला है, अनि एटलिस्ट कमेन्ट गरिदिनुहोस् है। तपाईँहरू कमेन्टले लास्ट हिम्मत बढ्छ नि त। Guys bye bye, take care, see you in the next one.